नमस्ते साथीहरु, म आज तपाईलाई मेरो सेयरबाट कसरी सेयर भर्न सकिन्छ भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। यहाँनिर गएर सुरुमा mero share.cdsc.com.np भनेर वेबसाइट तपाईले सर्च गर्नुपर्ने हुन्छ तपाईको ल्यापटप अथवा मोबाइल स्क्रिनमा। अनि यहाँ गएर तपाईले डिपिआइडी हान्नुपर्ने हुन्छ, जस्तै ब्याङ्कले उपलब्ध गराएको हुन्छ तपाईलाई। जस्तै मलाई ग्लोबल ब्याङ्कमा भएको हुनाले अनि गएर यहाँनिर गएर तपाईले नाम पनि हान्न सक्नुहुन्छ, जस्तै ग्लोबल हाने मैले ग्लोबलको आयो। यहाँनिर गएर तपाईको लगइन आइडी हुन्छ। अनि त्यस्तै गरेर तपाईको यहाँनिर गएर आफ्नो जुन पासपोर्ट बनाउनु भएको छ त्यसलाई हानेर लगइन गर्न इन्टर गर्न सक्नुहुन्छ। र हाम्रो यहाँ खुलेको छ हैन, हाम्रो एकाउन्ट खुलेको छ। जस्तै ड्यासबोर्डमा तपाईलाई अहिले तत्काल कारोबार भएको भए पनि यहाँनिर केही देखाइदिन्थ्यो र अहिले तत्काल सेयर मार्केट बन्द छ लकडाउनले गर्दा। अनि यहाँनिर गएर तपाईको डिटेल्स हेर्न सक्नुहुन्छ र यहाँनिर गएर आफ्नो पोर्टफोलियो हेर्न सक्नुहुन्छ। यहाँनिर गएर ट्रान्जेक्सन हिस्ट्री, तपाईले ट्रान्जेक्सन कति कति गर्नुभयो भनेर ट्रान्जेक्सन हिस्ट्री यहाँ डेटमा गएर हेर्न सक्नुहुन्छ हैन। अनि पोर्टफोलियो, तपाईको पोर्टफोलियो कति छ हैन, त्यसरी हेर्न सक्नुहुन्छ। अनि गएर यस्तै यस्तै यहाँ विभिन्न अप्सनहरू दिएको छ, सबै युज गर्न सक्नुहुन्छ तपाईले। जस्तै अब मैले माई आस्वामा गएँ। अब जस्तै अहिले चाहिँ हाम्रो सेयर कुन कुन खुला छ, एउटा रिलायन्स लाइफ इन्सुरेन्स खुला छ, अनि समाज लघु वित्त वित्तीय संस्था, अनि लिबर्टी इन्जिनियर के अरे इनर्जी भनेर खुलाएको छ। र म एप्लाईमा गएर तपाईलाई यहाँ रिलायन्स लाइफमा कसरी एप्लाई गर्न सकिन्छ यहाँनिर ल हेर्नुहोस्। एप्लाईमा गएँ म, अनि गएर यहाँनिर भनेको छ यसले नम्बर अफ सेयर इस्यु 56,70,000 unit चाहिँ नम्बर अफ सेयर इस्यु गरेको छ। र यसमा तपाईले म्याक्सिमम भर्न मिल्ने भनेको 63,000 र मिनिमम भनेको तपाईले के छ 10 किता भर्न सक्नुहुन्छ। र यसमा के छ प्राइस चाहिँ 100 निर्धारण गरेको छ। यसै गरी तपाईले यहाँनिर गएर ब्याङ्क चुज गर्न सक्नुहुन्छ। जस्तै सिआसपा तपाईले कुन कुन ब्याङ्कमा लिनुभएको छ, मैले एसबिआई र ग्लोबलमा लिएको हुनाले दुईवटा देखाउँछ, नै भने तपाईँको एउटा मात्र पनि देखाउन सक्छ यदि एउटामा लिनुभएको छ भने। म यहाँनिर अहिले ग्लोबलबाट गर्दैछु, ल ग्लोबल चुज गरेँ। अनि यहाँनिर गएर नम्बर अफ किता, अब मैले किता युनिट गर्छु, सपोज 30 किता चाहिँ अहिले मैले राख्न चाहेँ। अनि गएर यहाँनिर गएर तपाईँले आफ्नो सिआरएन नम्बर हान्न सक्नुहुन्छ। यसरी सिआरएन नम्बर हान्न सक्नुहुन्छ, तपाईँलाई ब्याङ्कले उपलब्ध गराएको हुन्छ। र यहाँनिर गएर टिक लाएर तपाईँले यो कन्डिसन पढ्न पनि सक्नुहुन्छ। टिक लाएर अनि प्रोसिड गरिसकेपछि तपाईँको के हुन्छ, इन्भ्यालिड सिआरएन नम्बर भनेको छ। र मेरो सिआरएन नम्बर चाहिँ मिलेन, यहाँनिर गएर म फेरि अझै एक फेर ट्राई गर्नुपर्ने हुन्छ। अनि प्रोसिड गरिसकेपछि यहाँ वान टाइम पासवर्ड आएको हुन्छ, यहीँ नै देखाउँछ तपाईँलाई वान टाइम पासवर्ड। अनि गएर तपाईँले 2564 भनेर देखाएको छ यहाँनिर। अहिले मैले एप्लाई भन्नेमा गएँ र share has been applied successfully भनेर दिएको छ। जस्तै एप्लिकेसन रिपोर्ट भनेर यहाँनिर गएर पनि देखाउन सक्छ। मैले अहिले भर्खर के गरेँ, रिलायन्स लाइफ इन्सुरेन्समा एप्लाई गरिसकेँ। मेरा यो यिनी भनेका पुराना एप्लाईवाला परे होइन। अनि अब फेरि मैले अर्को केमा एप्लाई गर्छु, अब मैले रिलायन्समा गरिसकेँ, अब समाज लघु वित्तमा, ल हेर्नुहोस् समाज लघु वित्तमा यसै गएँ, ल फेरि उही प्रोसेस सेम नै प्रोसेस छ। अनि गएर ग्लोबल आइएमई चुज गरेँ मैले, अनि एप्लाई किता, किनकि यसले थोरै युनिट निष्कासन गरेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ जम्मा कति छ, म्याक्सिमम् 5,000 के अरे 5,000 छ र यसले 80,700 युनिट निष्कासन गरेको छ। हामीलाई पर्ने भनेको परे पारे त उही 10 किता, नै भने हामीलाई पर्दैन, त्यस कारणले मैले 10 किता मात्र एप्लाई गरेको छु। र यसमा कति किता पर्न सक्छ तपाईँलाई भनेर सम्भावित क्वेसन राख्न सक्नुहुन्छ र त्यसको बारेमा म यदि तपाईँहरूलाई इन्ट्रेस्टेड लाग्छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ र त्यसको बारेमा म विस्तृत रूपमा फेरि अर्को भिडियो बनाएर तपाईँलाई देखाउँछु। फेरि यहाँनिर गएर वान टाइम पासवर्ड अनि गएर 86 भनेर हानेर यहाँ एप्लाईमा गइसकेपछि तपाईँले यसरी नै एप्लाई गर्न सक्नुहुन्छ र यहाँ गएर रिपोर्ट हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद। हाम्रो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न सक्नुहुन्छ।